अब यही पुरुषलाई अरू दर्शनहरूले आत्मा नै भनिदिनुहुन्छ, तर सांख्यले चाहिँ आत्मा भन्ने शब्द प्रयोग गरेको छैन, पुरुष भन्छ, चेतन, कन्सियसनेस। अब के छ भने जो चेतन तत्त्व छ त्यसमा एउटा गुण हुन्छ, इन्टेन्सनालिटी अफ कन्सियसनेस, अथवा चेतनाले सोध्छ कि म के हो, म के चिजको चाहिँ चेतना हो। अब्जेक्ट चाहिन्छ यसलाई। अब चेतना छ तर कुनै अब्जेक्ट छैन है, कुनै अब्जेक्टलाई हेरेर आएन यसले भने हामी भन्छौँ, हामी मान्छौँ कि यो जड पदार्थ भयो। चेतनामा सधैँ एउटा इन्टेन्सन हुन्छ कि म केही न केही चिजलाई हेरौँ, दर्शन गरौँ त्यसको। अथवा पुरुष भनेको चाहिँ भोक्ता हो, द्रष्टा हो, हेर्ने। प्रकृतिले चाहिँ हेर्न सक्दैन, प्रकृतिले केही चिजको दर्शन गर्न सक्दैन। प्रकृति भोग्या हो अनि पुरुषले चाहिँ प्रकृतिको भोग गर्छ। यो दुईटा चाहिँ एकदमै पृथक पृथक, उल्टो नै, अपोजिट तत्त्वहरू हुन्, केही मेल छैन दुईटाको एक आपसमा। प्रकृति कुनै हालतमा इनएक्टिभ हुन सक्दैन, जड हुन सक्दैन है, अनि पुरुष कुनै हालतमा एक्टिभ हुन सक्दैन। पुरुष फेरि चेतन छ, प्रकृति कहिले चेतन हुन सक्दैन, केही हेर्न सक्दैन। पुरुष प्रकाश हो, पुरुषले देखाउन सक्छ, लाइट हाल्न सक्छ, प्रकाश हाल्न सक्छ, तर फेरि पुरुष एक्टिभ हुन सक्दैन। अनि प्रकृति चाहिँ संसारभरि एउटै रहने रहेछ, युनिभर्सल रहने रहेछ, फरक हुने रहन्छ, तर पुरुष चाहिँ एउटा अब्जेक्टदेखि अर्को अब्जेक्टमा पुरुष चाहिँ फरक फरक छ। अब मेरो अनुभव जुन छ त्यो मेरो भाइमा सर्न सक्दैन, मेरो बुवामा सर्न सक्दैन, अथवा बुवाबाट ममा आउन सक्दैन। सबैको पृथक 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 एक्सपिरियन्स छ यस वर्ल्डको, लाइफको। त्यसकारण पुरुष जहिले अनेक हुन्छन्। कति हुन्छन् त? जति अनुभव छन् त्यति धेरै पुरुष, त्यति धेरै किसिमका पुरुष। दुइटै अनन्त छन्, पुरुष र प्रकृति। तर पुरुष चाहिँ मात्रामा अनन्त छ, क्वान्टिटीमा, अनि प्रकृति चाहिँ क्वालिटीमा अनन्त छ, गुणमा। अब दुईटा छुट्टै छुट्टै छन् है। अब प्रकृति एक्लै बसिरहेको छ, त्रिगुणात्मक। अब कोहीले आएर त मेरो भोग गरोस्। हुस्न खुद बेताब है जलवा दिखाने के लिए भने जस्तै अब ममा यति माल भरिएको छ, यति धेरै थोक छन्, यति धेरै चिज छन् ममा, यति सुन्दर छु म, तर कोही यो हेर्ने नै छैन, कोही यसलाई भोग गर्ने नै छैन। अनि अर्को पुरुषले के भन्छ भने जबसम्म मैले केही चिजलाई देख्दिनँ, केही चिजको दर्शन गर्दिनँ, तबसम्म मलाई पत्ता लाग्दैन कि म चेतन छु, म कन्सियस छु भन्ने कुरा कसरी पत्ता लाग्छ त? त्यसकारण पुरुषले नै चाहन्छ कि म केही चिजलाई देखौँ, केही चिजलाई हेरौँ, अवलोकन गरौँ, दर्शन गरौँ केहीको। त्यसकारण आगो दुवैतिर लागेको छ, छटपटी दुवैतिर समान छ। एउटालाई कसैले आएर भोगिदियोस् भन्ने आतुरी छ, कसैलाई चाहिँ अब भोग्नुपर्ने आतुरी छ। जसरी एक खतरा एकदमै सुन्दर नर्तकी हुन्छ, डान्सर, जुन चाहिँ नाचिरहन् कि संसारले उसलाई हेरोस् अनि के अरे ताली बजाओस् भनेर मञ्चमा उफ्रिरहेको छ, त्यसरी नै प्रकृति नाचिरहेको हुन्छ अरे। अनि कसले हेरिरहेको छ त? पुरुषले। पुरुषले आफ्नो प्रकाश फालिरह ननस्टप, निरन्तर। अनि यसबाट चाहिँ तत्त्वहरू प्रकट हुन थाल्छन्, बन्न थाल्छन् चिजहरू। पुरुषले आफ्नो प्रकाश प्रकृतिमाथि हाल्ने बित्तिकै, पुरुषले एक नजर प्रकृतिलाई लाउने बित्तिकै प्रकृति आत्तिन्छन्, लजाउँछन्, छटपटाउँछन्। अनि जुन त्यो समन्वय थियो, जुन त्यो ब्यालेन्स थियो नेचरमा, त्यो चाहिँ हल्लिन्छ। त्यो जुन तिनवटा गुण थिए, सतोगुण, रजोगुण, तमोगुण, त्यो नै एकअर्कामाथि हावी हुन थाल्छन्। सबैलाई आफू प्रकट हुनको लागि आतुरता। अनि यसरी नै भेराइटी, पृथकताको निर्माण हुन्छ। फरक फरक चिजहरू बन्छन्। कुनै चिजमा सत्वगुण प्रधान छ, कुनैमा रजोगुण प्रधान छ, कुनैमा तमोगुण प्रधान छ। पुरुषको लाइट पर्ने बित्तिकै तिनटै गुण चाहिँ उफ्रिन थाल्छन्। मलाई हेर, मलाई हेर, मलाई हेर, मलाई हेरे हुन्थ्यो, मलाई लगे हुन्थ्यो। अनि जुन अव्यक्त चिजहरू थिए ती व्यक्त हुन थाल्छन्। अब के के बन्ने रहेछ त? एभोल्युसन के के हुँदो रहेछ, के एभोल्युसन के रहेछ त? अब यसका लागि साङ्ख्यहरूले 25वटा तत्त्व दिनुभएको छ।
अनि यी तत्त्वहरूलाई चाहिँ चार भागमा बाँडिदिनु भयो। अब एउटा त छ प्रकृति, बिफोर क्रिएसन, त्यो ब्यालेन्स्ड स्टेट, त्यो इक्वानिमस स्टेट, त्यो पोटेन्सियालिटी। अहिले सम्भाव्यता मात्रै छ, एक्चुअलिटी केही पनि छैन। अब यो त्यही कुरा हो जुन एरिस्टोटलले गरिरहन्। अब जब प्रकृतिमा परिवर्तन सुरु हुन्छ, यसलाई भनिन्छ विकृति। 16वटा छन्, 16 विकृतिहरू छन्। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 भूत अनि एउटा मन, 16। यी विकृति हुन्। विकृति अर्थात् इफेक्ट, केही चिजको कारण, सरी कार्य। अब केही चिज यस्ता पनि छन् जी दुइटै छन्। 5 तन्मात्रा, 1 महत, 1 अहङ्कार। यी 7 चिज चाहिँ प्रकृति विकृति दुइटै हुन्। अनि एउटा जसमा प्रकृति पनि छैन, विकृति पनि छैन, जसमा कुनै किसिमको विकार हुँदैन, कुनै चेन्ज हुँदैन, त्यो हो पुरुष। अनि यी सबलाई चाहिँ 4 वर्गमा बाँडिदिनु भयो। अब प्रकृतिलाई त कोही जन्माउने छैन, हैन, केही कारण छैन त्यसको, तर यो प्रकृतिमा चाहिँ धेरै विकार छन्। अब जब पुरुषले चाहिँ प्रकृतिमाथि प्रकाश हाल्छन्, पुरुषले चाहिँ एक नजर हेर्छन् प्रकृतिलाई, त्यतिखेर जब सबैभन्दा पहिलो चिज जुन बन्छ, जुन प्रकट हुन्छ, त्यो हो महत तत्त्व अथवा महान। पुराणहरूमा यही तत्त्वलाई चाहिँ विष्णु भनिएको छ। यी महत जो छन्, यी महान जो हुनुहुन्छ, यो चाहिँ यो कस्मिक इन्टेलिजेन्स हो। यो कस्मिक इन्टेलिजेन्सले गर्दा नै पत्ता लगाइरहेको छ कि म्याटर छ, पोटेन्सियालिटी छ, जुन चाहिँ एक्चुअलिटी हुन खोजिरह, जसले चाहिँ आफूलाई प्रकट गर्न खोज्दैछ। तर यो कस्मिक इन्टेलिजेन्स हुन्छ त्यो चाहिँ युनिभर्सल हुन्छ। अनि यो युनिभर्सल इन्टेलिजेन्सले चाहिँ प्रकृतिको टोटल सम्पूर्ण ज्ञान चाहिँ प्राप्त गर्न सक्दैन। यो युनिभर्सल चिज चाहिँ हाम्रो ज्ञानको विषय हुन सक्दैन, हाम्रो ज्ञानमा आउन सक्दैन, हामीले चाहिँ त्यसलाई एब्जर्ब नै गर्न सक्दैनौँ। अब भनेपछि यसलाई पर्टिकुलराइज गर्नु पर्यो। अब कोहीले भन्यो तरकारी बनाऊ, युनिभर्सल तरकारी बनाऊ, कसरी बनाउने युनिभर्सल तरकारी? अब पर्टिकुलरली आलुको तरकारी बनाऊ, करेलाको बनाऊ, भ्यान्टाको बनाऊ, अनि तरकारी बन्ने भयो नि। यसै गरी जबसम्म त्यो पर्टिकुलर हुँदैन तबसम्म हाम्रो ज्ञानको साधन बन्न सक्दैन। सो त्यो महत्तत्वलाई चाहिँ पुरुषले अझै प्रकाश हाल्छ, अझै गहन चिन्तन गर्न खोज्छ, अझै गहिराईले हेर्न खोज्छ। अनि के क्रिएट हुन्छ? अहङ्कार। म। यो अहङ्कारले नै हो फरक गरिदिन्छ, छुट्याइदिन्छ, भेद गरिदिन्छ। अनि क्रमशः यस अहङ्कारबाट चाहिँ इन्डिभिजुअलिटी बन्छ, व्यक्तित्व बन्छ। अनि यो व्यक्तित्व चाहिँ हाम्रो पुरुषको भेदनको विषय बन्छ। यसलाई अझै जान्न चाहन्छ पुरुषले। अब यतिखेर चाहिँ यो प्रकाश झन् झन् तीव्र हुँदै गइरह। अनि यतिखेर चाहिँ एउटा यस्तो चिज निस्किन्छ जसले चाहिँ प्रकृतिको ज्ञान चाहिँ पुरुषसम्म पुर्याउन सक्छ। त्यो कुरा हो मन। जबसम्म मन हुन्न तबसम्म कुनै ज्ञान हुँदैन। अब मनले चाहिँ खोज्न थाल्ने हो, खास प्रकृतिलाई चिन्न खोज्छ, जान्न खोज्छ। अब त्यसका लागि साधन चाहियो, टुल चाहियो, कसरी पत्ता लगाउने त? अनि त्यसका अब यति सबभन्दा पहिला चाहिँ ज्ञानेन्द्रियहरू प्रकट हुन्छन्, बन्छन्। 5 ज्ञानेन्द्रिय प्रकट हुन्छन् जसबाट चाहिँ मनले वस्तुहरूलाई जान्ने प्रयास गर्छ। अब यी जुन हाम्रा 5 सेन्स अर्गन छन्, आँखा, कान, नाक, मुख, छाला, जसबाट चाहिँ बाहिरको इन्फर्मेसन भित्र आउँछ, यी चाहिँ 5 ज्ञानेन्द्रिय भए। यी 5 ज्ञानेन्द्रियहरूले चाहिँ सबै इन्फर्मेसन कलेक्ट गरेर चाहिँ मनलाई दिन्छ, मनले यसलाई अहङ्कारलाई दिन्छ, अहङ्कारले चाहिँ यसलाई बुद्धिलाई दिन्छ प्रकाश। अनि पुरुषले भन्छ कि यो मैले जन्माएको। अब ज्ञानेन्द्रियहरूले चाहिँ चिज हेऱ्यो है, वस्तु हेऱ्यो, तर अब यसलाई भोग कसरी गर्ने त? त्यसका लागि चाहिँ अहङ्कारले फेरि 5 कर्मेन्द्रिय बनाउँछ। हाम्रा हात, हाम्रा जिब्रो, हाम्रो यो छाला त्वचा, हाम्रो गुदा अथवा मलद्वार अनि हाम्रो जन्मेन्द्रियहरू, यी सबै चाहिँ कर्मेन्द्रिय भए पाँचवटा। यी चाहिँ कर्म गर्ने साधन भए। यही पाँचवटा प्रयोग गरेर चाहिँ हामीले भयभरका कर्महरू गर्छौँ। अब यो कर्मेन्द्रिय र ज्ञानेन्द्रियलाई थप भेदन गर्न खोज्छ पुरुषले। अब म मरे पनि मेरो जुन आँखा जस्ता तस्तै हुन्छ, मेरो जुन कान छ जस्ता तस्तै हुन्छ, हैन? भनेपछि ज्ञान कसरी प्राप्त होस् त्यसो भए? इन्टेन्सनालिटी अफ कन्सियसनेस त चाहियो नि। अब त्यो हेर्दा के थाहा लाग्छ भने आँखाभित्र नि एउटा सूक्ष्म सटल एनर्जी छ, सूक्ष्म शक्ति छ, जसलाई चाहिँ आँखाको शक्ति भन्ने हो। अब आँखाभित्र जस्तो शक्ति हुन्छ आँखाले त्यस्तै चिजलाई हेर्छ, कानभित्र जस्तो शक्ति हुन्छ कानले त्यस्तै चिजलाई हेर्छ। योलाई भनियो तन्मात्रा। पाँच तन्मात्रा जन्मायो साङ्ख्यले। रस यसलाई जिब्रोले हेर्ने भयो, रूप यसलाई आँखाले हेर्ने भयो। जिब्रोले रूप देख्न सक्दैन है। अब कसैको आँखा छैन भने अब जिब्रोले चाटेर बताउने भएन कि यो अब गुलाबको फुल हो कि गुलाबको फुल रातो छ कि हरियो छ, हैन? त्यसपछि गन्ध, ध्वनि र स्पर्श, यी पाँच तन्मात्रा भए। यी पाँच शक्ति छन् जसबाट चाहिँ हामीले संसारको सबै ज्ञान प्राप्त गर्छौँ। अब डेटा इन्फर्मेसन यदि साउन्डको फर्ममा छ भने कान एक्टिभ हुन्छ, कान जान्छ त्यो ध्वनिलाई सुन्नको लागि। यदि रूप के हेर्नु छ भने आँखा त्यतातिर जान्छ, त्यहाँतिर जिब्रो लटपटिने छैन। अब चाहिँ अझ यो तन्मात्राहरू भन्दा पनि डिप जान खोज्दा पुरुष अब यहाँनिर चाहिँ यो तन्मात्राहरूले स्थूल रूप लिन थाल्छ अनि भूत क्रिएट हुन्छ। अब पाँच महाभूत के के हुन् त? अर्थ भनेको पृथ्वी, जल वाटर, वायु एयर, फायर अग्नि, इथर स्पेस। इथर स्पेस आकाश, एम्प्टिनेस। अब यी हुन् पञ्चभूत है। यी पञ्चभूतमाथि चाहिँ तमोगुण हावी हुन्छ। अनि जतिखेर तमोगुण हावी हुन्छ अन्धकारले ढाक्छ यसलाई, भनेपछि प्रकाश छिर्न सक्दैन अरे। अथवा जब संसार तमोरूपी हुन्छ त्यतिखेर चाहिँ अब पुरुष रोकिन्छ, पुरुष चाहिँ त्योभन्दा अगाडि चल्न सर्न सक्दैन। अथवा पुरुषले चाहिँ यही अब यी जे चिज छन् त्यसैलाई जान्ने बुझ्ने प्रयास गर्छ, यसभन्दा थप अरू केही नयाँ चिज चाहिँ इभल्भ गर्दैन। यहाँनिर आएर चाहिँ एभोल्युसन रोकियो, एक्सपान्सन रोकियो, अब ज्ञान नै ज्ञान मात्रै बाँकी रह्यो। अब यहाँ समस्या के छ भने पुरुष फरक चिज हो, प्रकृति फरक चिज हो। अब यो दुईटा फरक फरक चिज चाहिँ मिली कसरी राखन् त? तेल र पानीलाई मिसाउने कसरी रहेछ त? साङ्ख्यले के भन्छन् भने पुरुष र प्रकृतिको मेल चाहिँ कहिले हुने रहन्छ। प्रकाश चाहिँ पुरुषले सदैव हालिराख्छ, नजर चाहिँ हालिराख्छ, हेरिराख्छ प्रकृतिलाई, तर मिल्न चाहिँ यिनीहरू कहिले मिल्न पाउँदैनन्। राधा कृष्ण जसरी अथवा शिव सती जसरी। अनि प्रकृतिले पनि प्रकाशले गर्दा फरक फरक चिजहरू प्रकट गर्दै जान्छन्, जन्माउँदै जान्छन्, तर कहिले पनि आफू स्वयं प्रकाश चाहिँ बन्न सक्दैनन्। सो यो इन्टेलिजेन्सले हो प्रकृतिबाट वस्तु निकाल्ने, तर निकाल्ने त्यही नै हो जुन पहिलेदेखि प्रकृतिमा छ। अब एउटा ऐना छ, त्यो ऐना अगाडि यदि कालो मान्छे गयो भने कालो देख्छ, गोरो मान्छे गयो भने गोरो देख्छ, हरियो मान्छे गयो भने हरियो देख्छ। तर हेर्नेलाई अब ओ ल कालो भयो गोरो भयो भन्ने हुनसक्ला। अब यो भ्रमहरू चाहिँ प्रकृतिले पैदा गर्छन्, किनभने प्रकृतिले चाहिँ पुरुषलाई आफ्नो जालमा, आफ्नो चङ्गुलमा फसाउन खोजिरहेकी छिन्, धेरैभन्दा धेरै नयाँभन्दा नयाँ चिजहरू प्रकट गरिराख्नको लागि। संयोगाभास हुन्छ। पुरुष ऐना होइन, तर त्यो ऐनालाई देखेर चाहिँ यो ला हेला यो मेरो स्वरूप रहेछ, अलिक धमिलो भएर रहेछ, फोहोर भएर रहेछ, कालो रहेछु म, गोरो रहेछु म, आदि इत्यादि सोच। जसले यो बुझ्यो कि त्यो ऐना फरक हो र म फरक हो, त्यो व्यक्ति चाहिँ कहिले फस्ने छैन। अब प्राय पुरुष चाहिँ प्रकृतिको चक्करमा फस्छन्, अनि त्यसै कारणले गर्दा सीमित हुन्छन्, दुखित हुन्छन्। अब हुन त पुरुष असीमित हो है, तर उसलाई लाग्न थाल्छ कि यो अन्धकारमा आयो, ऊ सीमित भइसक्यो। पुरुष त हेर्ने मात्रै हो, दृष्टा मात्रै हो, दर्शक मात्रै हो, जे छ सबै प्रकृति हो। अब उसले चाहिँ अब उसलाई भ्रम हुन थाल्छ कि जे उसले देखिरहेको छ त्यो नै ऊ हो। पुरुष इम्प्याथेटिक हुन थाले, संवेदनशील भइसक्यो पुरुष के अरे प्रकृतिप्रति, आफूलाई प्रकृतिसँग जोडिसक्यो, प्रकृति र आफूलाई अट्याच भइसक्यो, छुट्टै राख्न सकिरहेन। अनि तीन किसिमका तापहरू जन्मिन्छन्, आदि भौतिक दुःख, आदि दैविक दुःख र आध्यात्मिक दुःख। अब आदि भौतिक त यो हो कि हाम्रो शरीरमा कुनै रोग भयो, कुनै बिमार भयो, अब भोक लाग्यो कहिले खाना दिएन, अब यो हुन त अब प्रकृति हो तडपिरहेको, तर पुरुषलाई यो भ्रम भएको हुन्छ कि उसलाई यो दुःख भइरहेको खास। प्रकृति त पुरुष त अब न मर्ने हो न केही हो, न के खाने हो पुरुषले न के पिउने हो है। तर पुरुषले चाहिँ यो मान्न थाल्छ प्रकृतिसँग धेरै निकटताका कारणले गर्दा, अट्याचमेन्टको कारणले गर्दा यो सबै दुःखहरू मलाई नै भइरहेको हो। अब पुरुष त अमर हो, कहिले नमर्नु पर्ने हो, तर प्रकृतिको बन्धनको कारणले गर्दा यो दुःखहरू हुन थाल्छ उसलाई। अब मायासँग सम्बन्धित सबै पर्यो। माया भन्नाले अब मटेरियल, अब अरूको घरमा गाडी देख्यो, हो मेरोमा छैन, दुःख। अरूले अब मिठो मिठो खानेकुरा खायो अरे, मसँग छैन, दुःख। अनि त्यो सबै चिज पाउनको लागि अब बेइमान गर्न थाल्छु, चोरी गर्न थाल्छु, स्क्यान्डलमा पर्छु। अब आदिदैविक भनेको देवताहरूले हजुरलाई दिनुभएको दुःख। जस्तै अब धेरै पानी परिदियो अरे, बाढी आयो अरे है, आफ्नो के अरे बाली नाली नाश भयो अरे, अथवा पानी नै परेन अरे, सुक्खै लायो अरे, खडेरी लायो अरे, केही नै उम्रेन अरे। अनि अन्तिम छ आध्यात्मिक दुःख। आध्यात्मिक दुःख पनि टन्नै छन्। अब फ्रोइडले पनि यसबारे चर्चा गरेका छन्। फ्रोइडका अनुसार, सिगमन्ड फ्रोइडका अनुसार चाहिँ केही व्यक्तिहरूमा चाहिँ इड एङ्जाइटी हुन्छ, केहीमा चाहिँ इगो एङ्जाइटी हुन्छ, कसैलाई चाहिँ आफ्नो सेक्सप्रति धेरै आकर्षण हुन्छ, कसैलाई समाजबाट प्रतिष्ठा चाहिएको हुन्छ, अनि केही व्यक्तिहरूलाई चाहिँ आध्यात्मिक अथवा त्यो सुपर इगोको एङ्जाइटी पनि हुन्छ, मोरल एङ्जाइटी। ओहो, बिहान पत्रिका पढेको, त्यहाँ अब 4वटा जिल्लामा 4जना महिलाको बलात्कारको न्युज पढ्नु पर्यो, के भइरह यो कुहिएको संसारमा, बर्बाद संसार। अब यस्तो किसिमको दुःखहरू नै पर्छ मान्छेलाई, मान्छे हो भने यस्तो किसिमको दुःख पर्ने नै भयो। अब जो सतोगुणी छन् उसलाई त अब यो मोरल एङ्जाइटी, इगो एङ्जाइटी, के सुपर इगो एङ्जाइटी, आध्यात्मिक दुःख चाहिँ हुने नै भयो धेरै। जो रजोगुणका धनी छन् उसलाई चाहिँ अब यो संसारको एङ्जाइटी हुनेवाला भयो। अब अर्को एउटा निराशावादी पनि छ, ए ल आफ्नो भाग्यमा पऱ्यो भने खाम्ला, नपाए नपाउला, अब के छ र ठिकै छ। त यी सबै दुःखको कारण बन्न पुग्छन्। पुरुष चाहिँ दुःखबाट उम्किन चाहन्छ, छुट्न चाहन्छ, जबकि पुरुषको भागमा कुनै दुःख चाहिँ होइनन्, यी सब प्रकृतिका दुःखहरू हुन्। तर पुरुषलाई त्यो भ्रम भएको छ कि यी दुःखहरू उसको दुःखहरू हुन्। अब यी तीन दुःखबाट चाहिँ सम्पूर्ण संसार नै जलिरहेको छ। यी तिनवटा दुःख मध्ये कुनै एउटा नभएको चाहिँ संसारमा कोही पनि भेटिँदैन, बिरलै कोही भेटिन्छन्। अब चेतना त कतै भाग्न नै सक्दैन, जहाँको त्यहीँ हुन्छ। त उसले चाहिँ प्रकृतिलाई भन्छ, त चाहिँ एक्टिभ छस् है, त चाहिँ कुद्न सक्छस्, त चाहिँ भाग, यो आगोमा नभए जलेर सकिने भइयो, त चाहिँ भाग। अब प्रकृति भागोस् कसरी? प्रकृतिले त देख्न सक्दैन, देख्ने त फेरि हेर्ने त पुरुष हो। अब यता आगो लाहा कि यता आगो लाहा, दाहिने जाने कि देब्रे जाने, मैले पत्ता कसरी लाउनु? पुरुषले भन्छ ल त नि आँखा मसँग छ, तर मसँग फेरि खुट्टा छैन, म कुद्न सक्दिनँ, म लङ्गडो रहेछु। त यतिखेर पुरुष चाहिँ प्रकृतिमाथि चढ्छ, प्रकृतिको काँधमा चढ्छ, बाटो पुरुषले देख्छ र देखाउँछ, अनि प्रकृतिको काम भाग्ने, प्रकृति भाग्ने काम गर्छिन्। अथवा पुरुषले बाटो देखाउँछ अनि प्रकृतिलाई भगाउँछ। अनि बिस्तारै पछि गएर पुरुषलाई बिस्तारै यो पत्ता लाग्छ कि यो सबै प्रकृतिको खेल रहेछ, म त यहाँ फसेको रहेछु, यो दुःख सुख भोग गर्ने मेरो भागमा त रहन्छ खास।
अनि यतिखेर चाहिँ पुरुषले चाहिँ प्रकृतिसँग आफ्नो सबै बन्धनहरू छुटाउन टुटाउन सक्छ, उम्किन सक्छ, त्यहाँबाट फुत्किन सक्छ। प्रकृति त प्रकृति हो, नश्वर हो, जे कुरा प्रकृतिबाट बनेको हो त्यो प्रकृतिमै मिसिनेछ भन्ने कुरा थाहा पाउँछ। म गाडी होइन, म कुर्सी होइन, म यो फोटो होइन, म यो ल्यापटप होइन, यो माइक होइन, म चाहिँ योभन्दा धेरै माथि छु। गुणका दुई अर्थ हुन्छन्, एउटा क्वालिटी, अर्को चाहिँ डोरी है, डोरो बान्ने। पुरुषले यतिखेर बुझ्छ कि म कसैको बन्धनमा, कसैको गुणमा अल्झिने किसिमको चिज होइन, म त प्रकाश नै प्रकाश हो, म त अनन्त प्रकाश हो। अनि पुरुष प्योर लाइट बन्न पुग्छ अनि मोक्ष, कैवल्य, निर्वाण प्राप्त गर्छ। त यसरी यी 25 तत्त्वहरूको प्रयोगबाट सांख्यले चाहिँ सम्पूर्ण संसारको व्याख्या गर्ने प्रयास गरेको छ। सांख्यले चाहिँ ज्ञानको लागि चाहिँ तीनटा साधनलाई मात्रै मान्छ। प्रथम प्रत्यक्ष प्रमाण। जब चाहिँ यी इन्द्रियहरू चाहिँ आफ्नो विषयसँग गएर सम्पर्क गर्छन् त्यतिखेर चाहिँ ठ्याक्कै प्रत्यक्ष प्रमाण हुन्छ। अनि यस प्रत्यक्षमा चाहिँ दुई कुराको ज्ञान हुन्छ। एउटा त विषयको ज्ञान हुन्छ नै, अनि त्यो विषय सँगसँगै सामान्य तत्त्वको पनि ज्ञान हुन्छ। अब चार हात खुट्टामा हिँड्ने एउटा प्राणी त देखे, अब त्यो प्राणी देखेर यो जनावर भन्ने कुरा त थाहा पायो है। तर अब अर्को काउनेस भन्ने चिज पनि पत्ता लाग्यो। अब यदि मलाई त्यो काउनेसको ज्ञान नभएको भए मैले यो काउलाई अथवा यो गाईलाई घोडा भन्थेँ होला। त्यो केही एउटा तत्त्व छ जुन चिजले चाहिँ त्यो काउलाई, त्यो गाईलाई गाई बनाइरहेको छ, घोडा बनाइरहेको छैन। त्यो पनि मलाई ज्ञान भइरहेको छ यतिखेर। सो प्रत्यक्ष दुई प्रकारको भयो, एउटा युनिभर्सल पनि हुन्छ सामान्य प्रत्यक्ष, अनि अर्को एउटा व्यक्तिगत प्रत्यक्ष पनि हुन्छ अथवा विशेष प्रत्यक्ष। अब हिन्दूहरूको, सनातनीहरूको सबै दर्शनले चाहिँ प्रत्यक्षलाई प्रमाण मानेको छ। अब अर्को प्रमाण चाहिँ सांख्यले मान्यो अनुमान। केही वस्तुहरू यस्ता छन् जुन हाम्रो आँखाको अगाडि आइपुग्दैनन्। यतिखेर चाहिँ हामी हेतु खोज्छौँ अरे, मिडल टर्म खोज्छौँ अरे। एउटा चिज हामीलाई थाहा, अर्को चिज पत्ता लगाउनु छ, अब बिचको कुनै बाटो, एउटा कमनालिटी। अब जस्तै मानव कुनै डाँडालाई यसो हेर्दा त्यहाँबाट धुवा निस्केको देखियो अरे। अब धुवा निस्केको देखियो भनेपछि त्यो अनुमान त लाउन सकिन्छ नि कि डाँडा पारी कतै जङ्गलमा आगो लागेको रहेछ। Where there is smoke there is fire. अब त्यहाँ के अरे धुवा आयो भनेपछि त आगो लागेको हुनु पर्यो। त्यो हेतुलाई समातेँ मैले। लिङ्गको ज्ञानबाट लिङ्गको ज्ञान भयो हामीलाई यहाँ। अब केही चिज यस्ता पनि छन् जुन हामी मानिसको इन्टेलिजेन्सभन्दा माथि छ। अब मैले कहिले अन्टार्क्टिका देखेको छैन अरे है, अब मान्ने कि नमान्ने त। अब यतिखेर मैले चाहिँ विश्वसनीय व्यक्ति खोज्नु पर्यो, आपत पुरुष अथवा कोही जियोग्राफी, कोही भूगोलका विशेषज्ञकोमा पुग्यो भने, विदकोमा पुग्यो भने उहाँले बताउनुहुन्छ अन्टार्क्टिका यस्तो छ, छ छैन, के कसो छ। कोही अब बाँदर खेलाउने अथवा के अरे सर्कसमा बाँदरको नाच देखाउने व्यक्तिले त बताउन सक्दैन होला मलाई, सही सही बताउनु त जे नि बताइदेला। सो जो आप्त पुरुष छन्, जो रिलायबल व्यक्ति छन्, त्यो हामीले खोज्नुपर्छ। रिलायबल हुनु कि होइनन्, उसले दिएको ज्ञान हाम्रो शब्द प्रमाण हुन्छ। प्रत्यक्ष प्रमाण, अनुमान र शब्द प्रमाण। अब भगवान्लाई त मान्दैन सांख्यले। अब ऋषिहरूले मन्त्र देख्नुभयो अरे है, अब ऋषिहरूलाई त रिलायबल मानिन्छ नि त, सांख्यले मान्छ रिलायबल। त्यस कारणले ऋषिहरूले मन्त्र देखिन्छ भनेर भन्नुहुन्छ भने ऋषिहरूको यो कुरा चाहिँ मान्छ कि मन्त्र देखिन्छ। तर ज्ञान प्राप्त गर्ने को हो त अनि पुरुष। पुरुष मात्रै ज्ञाता हो, बाँकी सबै कुरा ज्ञेय हुन् यस संसारमा। ज्ञाता प्रकाश नै प्रकाश हो है, अनन्त प्रकाश, अनि बाँकी सबै चिज चाहिँ अन्धकार, ज्ञेय। अब प्रकृतिको बन्धनबाट पुरुष छुटोस् कसरी त?
त्यो छुट्ने तरिका जुन छ त्यो तरिका चाहिँ योग दर्शनले बताउँछ। अब अर्को अध्यायमा कुरा गरौँला, अर्को टकमा। आजको लागि यति। दर्शन